एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गृहमन्त्री रमेश लेखकको बारेमा पछिल्लो समय जे जस्ता खालका कुराहरू बाहिर आइरहेको छ, यदि यो सत्य हो भने नेपालका गृहमन्त्री रमेश लेखक विश्वकै सबैभन्दा धेरै प्रतिदिन आय गर्ने व्यक्तिहरूमा पर्दछन्। आदरणीय दर्शकवृन्द, 50 लाख यो सामान्य रकम होइन। विश्वका धनी र धेरै आय गर्ने व्यक्तिहरू झैँ नेपालका गृहमन्त्री पनि प्रतिदिन यति धेरै आय गर्दा रहेछन्, तर उनको आय गर्ने तरिका भने सेटिङ र भ्रष्टाचार रहेछ भन्ने खालका तर्कहरू र विभिन्न खालका तथ्यहरू आइरहेको छ। तर हामीलाई यस्तो विश्वास अहिले चाहिँ किन लाग्दैन भने हाम्रो अपेक्षा के हो भने विधिको शासन कायम गर्नका निमित्त जनता र भगवानको नाममा शपथ खाएर म यो देशको सेवा गर्छु भनेर आफ्नो जिन्दगी राजनीतिमा बिताएकाहरू यसरी नेपालमा काम नपाएर विदेशमा गएर भए पनि हड्डी नङ्ग्रा खियाएर केही गर्छु भनेर गएका व्यक्तिबाट पनि लुछेर अनेक तरिकाबाट यसरी गृहमन्त्रीले समेत खान्छन् होला भन्ने कुरा चाहिँ यतिखेर आम जनताले अहिले पनि शङ्काको सुविधा दिइरहेका छन्। तर तथ्यहरूले के भनिरहेको छ भने दैनिक खाडी मुलुकमा जाने व्यक्तिहरूबाट 50 देखि 75 हजार असुल्ने गरेको र युरोपेली मुलुकमा पर्यटन भिसामा पठाउँदाखेरि 3 देखि 5 लाखसम्म असुल्ने गरेको हेर्दाखेरि औसत 300 देखि 600 नेपालीहरू भिजिट भिसामा विदेश गइरहेको यो परिस्थितिमा दैनिक 1.5 करोडदेखि 3 करोडसम्म र 50 लाख उठाउने हो भने मासिक 15 करोडसम्मको आय हुने गरेको रहेछ गृहमन्त्रीको मात्रै। भनेपछि त कस्तो होला अवस्था? अहिलेसम्म उनी गृहमन्त्री भएको कति भयो हाम्रा दर्शकहरूले आफैले हिसाब गरे हुन्छ। तथापि यो खालको परिस्थिति सिर्जना गर्नका निमित्त सेटिङ कसरी भइरहेको छ र अहिलेसम्मको यो कुरालाई प्रमाणित गर्नलाई तथ्य के छ भनेर हेर्ने हो भने भिजिट भिसामा जाने प्रत्येक व्यक्तिले के यसरी पैसा तिर्लान् त भन्ने खालका प्रश्नहरू आउने गर्छ। तथ्यहरूले हो तिर्नुपर्ने अवस्था छ भनेर किन देखाउँछ भने 2022 देखि 2025 सम्म लाखौँ नेपालीहरू भिजिट भिसामा खाडी मुलुक गएका छन्। तर त्यो बेलामा कति नेपालीहरू फर्केर आए? किनभने पर्यटन भिसामा जाने भनेको त्यहाँ जाने केही दिन घुम्ने र नेपाल फर्केर आउने हो। नेपाल फर्केको तथ्याङ्क हेर्दा 2022 देखि 25मा लाखौँ नेपाली विदेश गएका छन्, तर 50,000 पनि फर्केको अवस्था छैन। भनेपछि उनीहरू काम गर्नकै निमित्त अवैध तरिकाबाट यहाँबाट श्रम स्वीकृति लिएर गएका होइनन्, पर्यटन भिसामा गएका हुन् र पर्यटन भिसामा गएर त्यहाँ काम गर्न थालेका हुन् भनेको अवैध कामदार बनेका हुन्। फर्केर नआएपछि यही प्रमाणित गर्छ। खोजोस् सरकारले किन पर्यटन भिसामा गएर त्यहीँ लुकेर किन बसे? नेपाली नागरिक हुन्। हरेक देशमा खाडी मुलुकका हरेक ठाउँमा त्यहाँ दूतावास छ, दूतावास मार्फत खोजे हुन्छ। होइन भने गृहमन्त्री रमेश लेखकमाथि जे जस्ता प्रश्नहरू उठिरहेको छ यसको जवाफ दिने जिम्मा प्रधानमन्त्रीको हो, गृहमन्त्री र गृहमन्त्रीको दलको त हुँदै हो। दर्शकवृन्द, के यसै गरी एउटा मन्त्रालय हाँकिरहेको व्यक्तिले राजनीतिमा लागेर केही समय जेल बसेकै आधारमा, जनताको नाममा सेवा गर्छु भनेकै आधारमा 7 पुस्ता होइन दर दर पुस्तासम्म पुग्ने गरी जनता लुट्न देश लुट्न पाउँछन् त, सक्छन् त? हो त यो कुरा? के दैनिक 50 लाख कमाएकै अवस्था हो त गृहमन्त्रीले? अथवा यस्ता खालका भ्रष्टाचारका सेटिङमा जुन रकमहरू बाहिर आइरहेका हुन्छन् साँच्चै के त्यसमा सत्यता छ त? आज हामी यो विषय खोतल्ने प्रयास गरिरहेका छौँ र सर्वप्रथम यस सम्बन्धमा पारस श्रेष्ठले तयार पारेको श्रव्य दृश्य सामग्री हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ।
विधिको शासनमा केन्द्रित भई देश र जनताको हितमा काम गर्छु भनेर शपथ लिई गृहमन्त्री बनेका रमेश लेखकले आफैले गृह मन्त्रालयबाट भित्री रूपमा भिजिट भिसामा मानव तस्करीको गोरख धन्दा चलाइरहेको विषयले अहिले राजनीतिक वृत्तमा भुइँचालो ल्याएको छ। गृह मन्त्रालयसँगको सेटिङमा अध्यागमनका प्रमुख र कर्मचारीको मिलीभगतमा दैनिक कम्तीमा 50 लाखदेखि 2 करोडसम्म नक्कली कागजात बनाई भिजिट भिसामा जाने नेपालीसँग पैसा असुल्ने गरेको आरोप पूर्व प्रहरीहरूले समेत लगाएका छन्। गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थलमा रहेको अध्यागमन कार्यालयमा छापा मारेर कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएपछि मानव तस्करी धन्दाको उजागर भएको थियो। अनुसन्धानमा गृह मन्त्रालयको सचिव समेत तानिएपछि यतिबेला गृहमन्त्री लेखकको राजीनामा माग्दै सडकदेखि सदनसम्म चौतर्फी आलोचना र विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षीय दलहरूले लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने चेतावनी समेत दिएका छन्।
यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ। सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ।
भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमन कार्यालयले 50,000 र युरोपियन देश जानेसँग 3 लाख रुपैयाँसम्म असुल गर्ने गरिएको थियो। यसरी दैनिक औसतमा 300 देखि 600 जनासम्मलाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिँदा दिनमै 1.5 करोडसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वसम्म पुग्ने गरेको खुलासा भएको छ। सन् 2022 देखिको तथ्याङ्क हेर्ने हो भने लाखौंको सङ्ख्यामा नेपालीहरू भिजिट भिसामा विभिन्न मुलुक गएको देखिन्छ। तर सन् 2022 देखि सन् 2025 मेसम्मको आँकडा केलाउँदा भिजिट भिसामा गएका लाखौं नेपालीहरूमध्ये 50,000 पनि फर्किएको देखिँदैन। यही आँकडा केलाउँदा गृह मन्त्रालय, अध्यागमन विभाग र कर्मचारीको मिले महत्त्वमा मानव तस्करीको च्यानल सङ्गठित रूपमै फैलिएको पूर्वानुमान गर्न गाह्रो नहुने देखिन्छ। अख्तियारले गरेको अनुसन्धानमा गृह मन्त्रालयका अधिकारीहरूको संलग्नता देखिएको र सेटिङमा संलग्न कर्मचारीहरूसँगै बिचौलियाको सम्बन्ध गृहमन्त्रीको सचिवालयसम्म पुगेको देखिएको छ। भिजिट भिसाका नाममा नक्कली फर्जी कागज बनाएर नेपाली नागरिकलाई विदेशमा अलपत्र पार्न सरकारी निकाय नै लागि परेको खुलासा भइरहँदा घटनामा नाम जोडिएका गृहमन्त्री लेखकको चरित्र र नैतिकतामाथि प्रश्न उठाउनुलाई अस्वाभाविक मान्न सकिँदैन। भिजिट भिसामा विदेश जानेसँग सङ्गठित रूपमै असुली हुने क्रम बढेको सूचनाका आधारमा अख्तियारले अन्डर कभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको छ। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि जेठ 6 गते साँझ हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमा ल्याइएको आरोप समेत गृहमन्त्री लेखकमाथि लागेको छ। देशको प्रतिष्ठित व्यक्ति नै यस्ता प्रकरणमा मुछिएको आरोपले देशको प्रतिष्ठामाथि नै प्रश्न उठेको छ। तसर्थ भिजिट भिसा प्रकरणको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कठघरामा ल्याउनु पर्ने देखिन्छ।
50 लाख यो रकम आम नेपाली, सामान्य नेपालीहरूको जिन्दगीभरको कमाइ पनि होइन। आदरणीय दर्शकवृन्द, एउटा राष्ट्रसेवक कर्मचारीले जिन्दगीभर तलब बुझ्यो भने उसले जिन्दगीभर काम गर्दा 1 करोड पनि कमाउँदैन, खर्च गरेको हिसाबले सबै कुरा गर्दैछु म। तथापि दैनिक 50 लाख नेपालका गृहमन्त्रीले यसरी सेटिङ मार्फत खाइरहेका छन्, त्यो पनि नेपालमा रोजगारी दिन नसकेर विदेशमा रगत पसिना बगाउँछु भनेर घर खेत धितो राखेर बल्ल बल्ल जम्मा गरेको रकमबाट पनि यसरी असुल्ने गरेका रहेछन् भनेर भनिरहनु पर्दा, सुनिरहनु पर्दा सबैलाई नमिठो लागेको हुनसक्छ। तथापि रकम जति हो जति भए पनि यस्ता खालका सेटिङ हुने गरेको र त्यो सेटिङमा सकेसम्म धेरैको संलग्नता, उच्च पदस्थ राष्ट्रसेवक भनिएका कर्मचारीदेखि नेतादेखि गृहमन्त्रीदेखि मुख्य सचिवदेखि गृह सचिवसम्मको घर घरमा दैनिक पैसा जाने भन्ने कुरो आइरहेको छ। त्यो रकम कति हदसम्म हुनसक्छ त? के 50 लाख रकम होइन, कम्तीमा 1-1.5 लाख 2 लाखसम्म जान्थ्यो कि दैनिक? हुन त जति गए पनि भ्रष्टाचारै हो, तर यो त अति नै भएको छ। यति धेरै रकम एउटै व्यक्तिले भ्रष्टाचारमा खाने गरेको रहेछन् भने अचम्म लाग्छ, आश्चर्य लाग्छ, पत्याउन नसक्ने परिस्थिति छ। नपत्याइ पनि भएको छैन, तथ्यले भनिरहेको छ। रकम थोरै होस् धेरै होस् खाने गरे त रहेछ भन्ने कुराको पुष्टि पनि भइरहेको छ। तथापि यो 50 लाखको प्रकरण के हो त? यो विषयमा कुराकानी गर्नका निमित्त साँच्चै के यो हदसम्मको ठुलो रकमको चलखेल निमुखा जनताबाट लुस्ने गरेको, यो त लुटे हो, ती जनताबाट त्यो रगत पसिना खाने गरेकै हो त? नेता बनेर जिन्दगीभर दलमा पछाडि लागेर जनताको सेवा गर्छु भनेका मानिसहरूले, राजनीतिक दलमा लागेर राष्ट्रको सेवा गर्छु भनेका नेताहरूले यो हदसम्मको व्यथितिमा आफू मग्न भएर अरूलाई नैतिकताको शिक्षा पढाउने गरेकै हो त? हामी विशेष गरी के दैनिक 50 लाख यो सम्भव छ अथवा खाने गरेको भने कतिसम्म खान सक्छन्, कसरी खाइरहेको छन्, यो विषयमा कुराकानी गर्नका निमित्त लामो समय उपत्यका अपराध अनुसन्धान कार्यालयमा बसेर काम गर्नुभएका र विमानस्थल लगायतका विभिन्न ठाउँमा भएका सेटिङ र विशेष गरी अध्यागमनमा अनुसन्धान गर्नुभएका नेपाल प्रहरीका पूर्व डिएसपी गोविन्द पन्थी अधिवक्ता पनि हुनुहुन्छ उहाँ। यस सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर गोविन्दजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले गृहमन्त्री रमेश लेखकको विषयमा जे जति कुराहरू बाहिर सतहमा आइरहेका छन्, सार्वजनिक भइरहेका छन्, यो मध्ये कति कुरा सही हो, कति कुरा गलत हो?
विधिको शासन।
विशेष गरी मानिसहरूले दैनिक 50 लाख आउँथ्यो उनको त रकम जम्मा हुन्थ्यो घरमा, यो सम्भव छ? के हो यो?
अब त्यसमा चाहिँ मैले अहिलेका गृहमन्त्रीज्यूलाई नै ठ्याक्कै 50 लाख रुपियाँ गयो गएन भन्ने हिसाबले मैले यकिन गरेर भन्न सक्दिनँ, किनभने अहिले म त्यो अनुसन्धानमा छैन र त्यो कुरा चाहिँ विषय चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको विषय पनि हो। मैले विगतमा भएको अनुसन्धानलाई तपाईँसँग भन्न सक्छु। जस्तै 2080 साल आश्विन महिनामा हामीले चाहिँ विमानस्थलबाट आएका कागजातहरूमध्ये हामीले चाहिँ छानबिन गरेका थियौँ र स्वाभाविक रूपले नेपाल प्रहरीले चाहिँ अपराध छानबिन गर्ने क्रममा आफ्नो अधिकार क्षेत्रभित्र रहेर मात्रै काम गर्ने उसको अधिकार थियो। त्यसै सन्दर्भमा हामीले चाहिँ जति पनि कागजातहरू आए ती कागजातमा चाहिँ नक्कली प्लस टूका सर्टिफिकेट, पुलिस रिपोर्ट, नाता प्रमाणी जस्ता सरकारी डकुमेन्टहरू जब नक्कली हामीले चाहिँ फेला पार्यौँ, त्यसैको आधारमा हामी चाहिँ अनुसन्धान गर्दै जाँदा हामीलाई त्यस्तो लाग्नै थिएन। हामीले तपाईँहरूको मिडिया मार्फत हामीले सुन्ने गर्थ्यौँ, अध्यागमनका कर्मचारीले पैसा लिएर मान्छेहरूलाई चाहिँ भिजिट भिसामा पठाउँछन् भन्ने सुन्ने गर्थ्यौँ, तर हामीलाई चाहिँ त्यस्तो विश्वास लाग्नै थिएन। तर हामीले जब अनुसन्धान गर्दै गयो, गर्दै गर्दा चाहिँ हामीले त्यस्तै गर्दा रेड ह्यान्ड नै हामीले एकजना अधिकृतलाई समातेका थियौँ। त्यसै क्रममा चाहिँ जब अनुसन्धानमा चाहिँ हामीले उहाँसँग इन्टरोगेसन गऱ्यौँ, हामीले चाहिँ करिब 3जना अधिकृतहरू अनि एयरलाइन्सका कर्मचारीहरू अनि त्यसपछि ट्राभलका एजेन्सी ट्राभलहरू, त्यसपछि कन्सल्टेन्सीहरू, दलालहरू गरेर हामी 40 जनालाई चाहिँ नियन्त्रणमा लिएका थियौँ। त्यसमा कतिपयलाई चाहिँ हामीले चाहिँ सरकारी शब्द कृत्य र सङ्गठित अपराध र मानव तस्करीको मुद्दा पनि दायर भएको थियो। कतिपयलाई चाहिँ पूर्वपक्षको लागि थुनामा जानुभएको थियो भने कतिपय चाहिँ अदालतको उसको आदेशले धरोटीमा छुट्नु भएको थियो। त्यसबाट चाहिँ के देखिन्थ्यो भन्दा अब एउटा नागरिक जो चाहिँ बेरोजगार भएर घुम्ने भिसाको नाममा विदेशमा काम गर्ने हिसाबले जान्छ, उसलाई चाहिँ भिजिट भिसा के हो भन्ने थाहा छैन। दलालहरूले चाहिँ काम गर्नको लागि भनेर लगिरहेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ यसको मुख्य यसको जरो कुरो के खोतल्नुपर्छ भन्दा हामी चाहिँ वैदेशिक रोजगार चाहिँ एकदम व्यवस्थित नभएको कारणले जसरी सरकारले फ्री भिसा फ्री टिकट भनेर कानुन त बनायो, तर त्यो चाहिँ कानुन नभएर मेनपावर व्यवसायले धेरै ठुलो रकम असुली गरेको कारणले नागरिक चाहिँ भिजिट भिसा मार्फत चाहिँ अलिक कम पर्छ भन्ने हिसाबले भिजिट भिसामा गएको देखिन्छ।
त्यही त होइन, यो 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 केही न केही हदसम्म मूलत नेपालको कानुनले कोही पनि नेपाली नागरिकलाई विदेशमा जुन देशमा जानलाई अनुमति छ त्यो देशमा पर्यटकको रूपमा गएर घुमफिर गरेर फर्कनका निमित्त कानुनले रोक्दैन, सबैलाई अनुमति दिन्छ।
त्यसबाट चाहिँ
कानुन त भिजिट भिसा लिएर विदेश जानेहरूलाई अध्यागमनले अरू कुनै निकायले रोक्न मिल्दैन, यो कुरो स्पष्ट छ होइन? अनि त्यहाँ मानिसहरू पैसा किन बुझाइरहेका छन्? अनि यो खालको सेटिङ कसरी यो कार्यान्वयनमा आउँछ? कतिपयले के भनिरहेका छन् त्यति धेरै रकम त होइन, अलिअलि होला। कतिपयले के भनिरहेका छन् योभन्दा बढी छ यो भित्रको हेर्ने हो भने त यो त माथि देखिएको टिप अफ the iceberg भन्छन् त्यति मात्रै हो, ठुलो खेलोमेलो हुने गर्छ पैसाको भन्छन्। के कुरा चाहिँ सत्य हो?
यो के देखिन्छ भन्दा 2078 सालमा एउटा मन्त्री सचिव स्तरीय निर्णयबाट भिजिट भिसा सम्बन्धी 17 बुँदे मापदण्ड बनाएको छ, जसमा चाहिँ +2 विदेश जानको लागि चाहिँ भिजिट भिसामा जानको लागि चाहिँ +2 पास गरेको हुनुपर्ने, आर्थिक क्षमता 5 लाखभन्दा बढी करयोग्य पैसा रकम हुनुपर्ने र दुईपटक विदेशमा गएर फर्केको हुनुपर्ने, नाता प्रमाणित र दुईतर्फी टिकट जस्ता अलि जटिल खालका 17 बुँदे जुन मापदण्ड थिए ती मापदण्डमा सबै मापदण्ड पुरा गरेर जान सक्ने नेपालीको क्षमता थिएन।
त्यो भएपछि जब मानिसहरू चाहिँ भिजिट भिसाको नाममा चाहिँ जान खोजे, त्यसमा चाहिँ ती मापदण्डलाई टेकेर त्यहाँका अध्यागमनका कर्मचारी, ट्राभल अनि एयरलाइन्सका कर्मचारी र श्रम कार्यालयका व्यक्तिहरू मिलेर चाहिँ सङ्गठित रूपमा यसलाई चाहिँ अभियान चलाएर एउटा बेरोजगार युवा युवतीहरूलाई चाहिँ गलत बाटोको प्रयोग गरेर कानुनको चाहिँ गलत तरिकाले प्रयोग गरेको पठाएको जब रहस्योद्घाटन भएको थियो, तत्कालीन अवस्थामा हामीले पत्रकार सम्मेलनै गरेर यो कुरा चाहिँ जानकारी गरेका थियौँ। र जब हामीले चाहिँ कर्मचारीहरूको इन्भल्भमेन्ट भयो, इन्भल्भमेन्ट भइसकेपछि त्यसको अनुसन्धान गर्ने अथोरिटी हामी नभएको कारणले हामीले उक्त फाइललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएका थियौँ। सायद त्यही फाइल अब अहिले चाहिँ अनुसन्धान गर्दै गएर अहिले वर्तमान अध्यागमन प्रमुख चाहिँ तीर्थ भट्टराई सर सायद पर्नुभएको हुन पनि सक्छ, हामीले त्यसरी आशा गरौँ।
भनेको भिजिट भिसामा अवैध तरिकाबाट मानव तस्करहरूले नेपालीहरूलाई खाडी मुलुकमा पुर्याए श्रम स्वीकृति लिएरै जाउन् भन्ने उद्देश्यले बनाइएको मापदण्ड ती सरकारी कर्मचारीहरूले दुरुपयोग गरे, विमानस्थलका अध्यागमनले दुरुपयोग गर्यो, जसको फाइदा चाहिँ नेतृत्वदेखि हैन राष्ट्रसेवक कर्मचारी भनिएकादेखि त्यहाँ खटिएका सबैलाई बाँडीचुँडी गरिन्छ। कुरो यति हो, जति रकम भए पनि यो अहिले पनि भइरहेछ होइन त? तपाईँ र म यहाँ कुरा गर्दै पनि यो भइरहेछ, यही हो सत्य।
जस्तै अब हामीले त्यतिखेर यो किसिमको जटिल व्यवस्था कानुनको जटिलतालाई टेकेर त्यहाँ चाहिँ व्यथिति भयो भन्ने कुरो लागेपछि तत्कालीन अवस्थामा गृह मन्त्रालयले मापदण्ड चेन्ज गरेको थियो र अध्यागमन कार्यालयमा यो मापदण्ड अनुसार हामीले पठायो भने आफू फसिन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ त्यो मापदण्डलाई चाहिँ 6 बुँदेमा परिणत गरियो। भनेपछि यो 6 बुँदे मापदण्ड हुँदाखेरि पनि अब तपाईँले आँकडामा हेर्न सक्नुहुन्छ 2022, 23, 24 र 25 को मेसम्म अहिले चाहिँ 7,55,007 जना मान्छे भिजिट भिसामा चाहिँ विदेश गएको देखिन्छ। भने त्यो 6 बुँदालाई टेक्ने हो भने त सबै जानुपर्ने, तर 20,498 जना मान्छे चाहिँ विमानस्थलबाटै फर्काएको देखिन्छ। भनेपछि त्यसबाट के बुझ्न सकिन्छ भने त्यो इजी तरिकाले हो भने सबैलाई होइन भन्ने देखियो, होइन? भनेपछि अब हामीले यसलाई चाहिँ साँच्चैकै त्यही भएर मैले अहिले के क्वेसन उठाउने गरेको छु भन्दा तपाईँले अहिले भने जस्तै गृहमन्त्रीज्यूले 50 लाख दिनमा बुझाएको भन्ने त्यो चाहिँ समाचारमा सुनेको कुरा हो, त्यो चाहिँ तथ्यगत प्रमाणित भएको अवस्था छैन। त्यसकारण यो विषयलाई चाहिँ साँच्चीकै सुशासन गर्ने र एउटा अमानवीय।
ल अब यहीँनिर प्रश्न है त गोविन्दजी, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, गृहमन्त्रीले ठ्याक्कै 50 लाख दैनिक बुझ्ने गरेको भनेको तथ्य छैन, यो प्रमाणको रूपमा अहिलेसम्म फेला परेको छैन, तर आशंकाको सुई उनीप्रति तेर्सिएको छ। किनभने विमानस्थलका अध्यापन विभागका प्रमुखलाई उनले जसरी सरुवा गर्न खोजे होइन, त्यही प्रकरणबाट जोडिएको छ होइन त। यदि त्यसो हो भने को को हो त भनेर एक एक अनुसन्धानको दायरामा ल्याउनु पर्ने आजको आवश्यकता जुन भइरहेको छैन। यसलाई राजनीतिक स्टन्टको विषय बनाएको छन्। संसदमा हेर्ने हो भने गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। यदि गृहमन्त्रीले यसरी सेटिङमा भ्रष्टाचार गरेको हो भने राजीनामा गरेर सुख पाउँदैनन्। यी राजीनामा नगर्ने गृहमन्त्री त यी दोषी हुँदै हुन् है। मात्र राजीनामा माग्नेहरूमा हामी बढी दोष देखिरहेका छौँ। गृहमन्त्रीलाई मानव तस्कर भनेर किटानी गरेर मुर्दाबाद भन्नेहरू राजीनामा मात्रै मागिरहेका छन्। गृहमन्त्री अब गइदिए म त्यहाँ जान पाएँ म खान पाउँथेँ भन्ने सोचबाट आएको हो यो राजीनामा भन्ने विषय। तपाईँ अधिवक्ता पनि मान्छे, त्यहाँ अनुसन्धान पनि गर्नुभएको छ प्रहरी भएर, त्यसो हो भने चाहिँ के गर्न सकिन्छ त? ल ल भन्नुहोस्, अब गर्ने के?
अब यसमा चाहिँ यस्तो हो, जस्तै तपाईँले भने जस्तै आशंका गरियो भन्दा विगतमा के अरे अध्यागमनमा रहेर मानव के अरे सङ्गठित अपराध र मानव तस्करीमा संलग्न मुद्दा खेपेका व्यक्तिहरू पनि उहाँको सचिवालयमा भएको र उहाँको अन्य सचिवालयका सदस्यहरू पनि
को को छन् भन्नु त, नामै भनिदिनु त ल गोविन्दजी, को को छन् त? मैले भने त मानव तस्कर सङ्गठित अपराधको मुद्दा खेपिरहेका मान्छेहरू अहिले गृहमन्त्रीको सचिवालयमा भनिरहनु भएको छ, दर्शकहरूलाई एकदम चासो बढ्यो, भन्नुहोस् त को को छन्?
होइन, त्यो को को छन् भनेको त मिडियामा आएका कुरा हुन् होइन। त्यो चाहिँ मैले अहिले ठ्याक्कै अहिले मैले पनि त्यस्तो नाम उच्चारण गर्न चाहन्न, तपाईँले आफैले अनुसन्धान गर्नुहोस्। त्यहाँ चाहिँ रहेको भने यत्र तत्र सर्वत्र तपाईँले चाहिँ मिडिया मार्फत सार्वजनिक गर्नुभएकै छ र जुन कुरा आएका छन् ती मान्छे त्यतिखेर थिए नै, हामीले अनुसन्धानको दायरामा ल्याएका व्यक्तिहरू नै थिए। त्यसमा त्यही कारणले गर्दा उहाँप्रति क्वेसन उठेको हो। किन उठेको हो भन्दा गृहमन्त्रीज्यूको सचिवालयमा भएकै मान्छेहरू हुँदा उहाँ पदमा रहँदा चाहिँ त्यो अनुसन्धान चाहिँ कतै प्रभावित हुन्छ कि भन्ने हिसाबले त्यो कुरा ल्याइएको होला। यदि त्यसो हो भने उहाँले चाहिँ राजीनामा नदिने हो भने चाहिँ प्रभावित नहुने हिसाबले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर यो चाहिँ पहिलादेखिका जति पनि
होइन, यस्ता छानबिन आयोगका प्रतिवेदनहरू त फेरि दराजमा थन्काउनको लागि मात्रै काम लाग्दो रहेछ होइन। धेरै भए अब गृहमन्त्रीले राजीनामा दिने होला, अर्को कोही गृहमन्त्री भएर 2-4 दिन चुपो लाएर फेरि त्यस्तै सेटिङमा काम गर्ने होला, फेरि त्यसै गरी अर्कोले खाने होला। अनि यस्ता प्रतिवेदन तपाईँले भन्नुभयो छानबिन आयोग यसले पनि काम गर्नेवाला छैन। मलाई सूत्र चाहियो क्या, तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, ल भन्नुहोस्, तपाईँ अधिवक्ता पनि हो, यो विमानस्थलको भनेको नि सेटिङ रोक्ने सूत्र केही छ यहाँसँग?
होइन, यस्तो हो, तपाईँ हामीले सबै ठाउँमा आशंका मात्रै गरेर हुँदैन। अहिले चाहिँ नेपालका सबभन्दा ठुला पार्टी जसको चाहिँ 80-85% विगत अहिलेको जनमत देखिएका पार्टीहरू हुन्, ती पार्टी संलग्न सरकारले नै अनुसन्धान गर्दैन, त्यसलाई चाहिँ सही उसमा ल्याउँदैन भने जनताले कोबाट आश गर्ने? त्यसकारण मलाई लाग्छ यो चाहिँ आयोग गठन हुन्छ र छानबिन हुन्छ भन्ने मलाई लाग्छ। तर यो साँच्चीकै यदि
भनेको तरिका त्यही हो अधिवक्ताज्यू, तरिका भनेको छानबिन आयोग गठन गर्ने र त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने बाहेक अरू अरू छैन केही तरिका होइन त अब?
हजुर, अब यसलाई अब रोक्नको लागि चाहिँ अब तपाईँले के गर्न आवश्यक छ भने साँच्चीकै रोक्ने हो, विगतलाई अनुसन्धान गरेर को कति रकममा इन्भल्भ छ भन्ने पत्ता लगाउने हो भने छानबिन आयोग गठन गरेर कारवाही एउटा उसले दिएको प्रतिवेदनको आधारमा हुने भयो। र अहिले रोक्नको लागि हो भने अहिले चाहिँ जति पनि 17 बुँदे मापदण्डलाई 6 बुँदे बनाइयो, 6 बुँदे बनाउँदा पनि त्यहाँ नरोकिएको अवस्थामा तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, संसारमा कहीँ पनि अध्यागमन कार्यालयमा निजामती प्रशासनले चाहिँ अध्यागमनमा अनुमति पत्र दिँदैन। जहाँ पनि सुरक्षा निकायहरू हुन्छन् त्यहाँ चाहिँ सुरक्षा निकायका अधिकारीहरू रहेर बस्छन्। हो, सबभन्दा कुरो त्यहाँ के छ भन्दा जब त्यहाँ चाहिँ सुरक्षा निकायका नक्कली डकुमेन्टहरू तुरन्तै टेस्ट गर्न सक्ने वेल इक्विप भएको एउटा सर्वसाधारण सम्पन्न भएको अधिकारी त अनुसन्धानमा तालिम प्राप्त प्रहरी अधिकृत हो नि भनेपछि हो, त्यस्ता प्रहरीलाई चाहिँ अध्यागमन कार्यालयको जिम्मा दिएर अब अथवा 50-50 निजामती आधा आधा राखेर त्यसलाई चाहिँ सही किसिमका चाहिँ गर्न सकिन्छ। तर त्यहाँ गरियो कि ठ्याक्कै उल्टो गरियो। जस्तै मानव बेचबिखन नियन्त्रणको लागि चाहिँ स्थापना भएको मानव बेचबिखन अनुसन्धान ब्युरो त्यहाँ चाहिँ रोकथामको लागि चाहिँ खटेको थियो, तर त्यो ब्युरोलाई चाहिँ निकालेर एक छत्र रूपमा त्यहाँ जुन काम गरियो त्यसबाट नै के आशंका छ भन्दा त्यो चाहिँ गलतै गर्ने मनसायको साथले त्यो ब्युरोलाई निकालिएको थियो भन्ने देखिन्छ।
ए ल, भनेपछि गोविन्दजी प्रहरीलाई जिम्मा दियो भने चाहिँ केही घट्छ भन्ने तपाईँलाई लाग्छ होइन त?
एक्ज्याक्टली, किनभने उसले त सर्वसाधारण सम्पन्न भयो भने त नक्कली हो कि सक्कली हो कि यसका संरचना उसले त छुट्याउन सक्छ नि त।
हुन्छ हुन्छ, हस्, ल हुन्छ गोविन्दजी, हस्, धन्यवाद छ अहिलेलाई यहाँलाई, पछि पनि यहाँसँग जोडेर कुराकानी गरौँला। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिएसपी अधिवक्ता गोविन्द पन्थी।
धन्यवाद तपाईँलाई।
उहाँलाई के लागिरहेको छ भने अध्यागमन विमानस्थलको अध्यागमनको जिम्मेवारीमा अलिकता 50-50% अथवा नेपाल प्रहरीको पनि संलग्नता भयो भने केही न्यूनीकरण हुन्थ्यो कि, किनभने नक्कली भिजिट भिसा अथवा केमा गइरहेका छन् त्यो कुरामा अनुसन्धान गर्नलाई तालिम लिएका प्रहरीले अलिक बढी काम गर्थे कि भन्ने उहाँको अपेक्षा छ। तर संस्थागत भइसकेको भ्रष्टाचारमा प्रहरी छिर्यो भने त्यहाँ पनि फेरि ऊ पनि त्यही भ्रष्टाचारमा संलग्न किन नहोला भन्ने खालका आशंकाहरू हुन सक्छन्। यसलाई न्यूनीकरण गर्नका निम्ति भ्रष्टाचारका यस्ता जालो र संस्थागत भइसकेको यो पद्धतिलाई निमिट्यान्न बनाउनका निमित्त तपाईँ हामी सबैको खबरदारी, तपाईँ हामी सबैको निगरानी र निरन्तरको खबरदारी नै सबैभन्दा राम्रो, सबैभन्दा कठोर, सबैभन्दा प्रभावकारी औषधि हो भन्ने हामीलाई लाग्दछ। तपाईँ हामी सबै आफ्नो ठाउँबाट जागरुक हुनुपर्ने देखिन्छ। दर्शकवृन्द, यो विषयमा पछि पनि हामी कुराकानी गर्छौँ। एबी न्युज पहलमा यस्तै खालको अर्को एउटा सनसनीपूर्ण विषय लिएर आएका छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। 28 चैत्र 2064मा मुलुक पहिलो संविधान सभाको निर्वाचन हुँदै थियो मुलुकमा र 27 चैत्र 2064को साँझ करिब 6 बजे रौतहटको साबिक राजपुर फरदवा 4 मा अफ्ताब आलमको काकाको घर शेख इद्रिसको घर गोठमा विस्फोटको घटना भयो र त्यो विस्फोटको घटनामा यमुनामाई गाउँपालिका स्थित सरुआटा गाउँका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियालाई उनी घाइते, उनीहरू घाइते भएर घाइते भएको स्थानबाट नजिकै रहेको इट्टा भट्टामा ट्र्याक्टरमा हालेर लगेर जिउँदै इट्टा भट्टामा पोलियो भन्ने खबर आएको धेरै लामो समय भइसकेको छ। विभिन्न खालका अनुसन्धानहरूले त्यो घटना भएको थियो भनेर पुष्टि गरेका छन् र त्यही आधारमा अदालतले घटनाका दोषीहरू अफ्ताब आलम लगायतका विभिन्न दोषीहरूलाई जन्मकैदको सजाय सुनाएको थियो। यो घटना हो 13 वैशाख 2081 र जेठ 14 2082मा अफ्ताब आलम लगायतका दोषीहरूलाई उच्च अदालतले जिल्ला अदालत रौतहटको ठहरलाई उच्च अदालत वीरगञ्जले वीरगञ्जका न्यायाधीशहरूकै नाम आछ खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले सफाई दिएपछि विशेष गरी रौतहटका काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी भएको, उत्सव मनाएको र केन्द्रीय स्तरका नेताहरू पनि रौतहटमा अबको निर्वाचनमा एक चाहिँ भोट एक सिट चाहिँ सङ्घीय संसदको सिट तय भयो, निश्चित भयो भनेर खुसी भइरहेको भन्ने खबरहरू सुन्न आइरहेको छ। त्यति मात्रै छैन खबर, त्यहाँका स्थानीय पीडितहरू जो आफ्ना छोराहरू मरेका थिए, सन्तान मरेका थिए, उनीहरू अहिले बोल्नै नसक्ने परिस्थितिमा छन् भन्ने खबर पनि आइरहेको छ। यो सुनिसकेपछि हामीले साँच्चै के यो स्थिति हो त? अदालतले एक खालको निर्णय गर्यो होला, फैसला गर्यो होला, त्यो विरुद्धमा न्याय परिषदमा मुद्दा परेको अर्को विषय छँदैछ। त्यसमाथि आम जनताले कोही एउटा हत्या भएको, आफ्नो जनता अथवा आफ्ना छोराछोरी हत्या भएको कुरो आइरहेको छ, त्यसको विरुद्धमा बोल्नै नसक्ने खालको हाम्रो के संस्कार हो त? यदि त्यस्तै हो भने के अवस्था हो त भनेर हामीले रौतहटको अहिलेको अवस्था बुझ्ने प्रयास गऱ्यौँ र त्यहाँ के कोही बोल्नै नसक्ने अवस्था हो? यही परिस्थितिमा, यही सन्दर्भमा यतिखेर जो व्यक्ति अहिले छुटेका छन् अफ्ताब आलम, उनलाई मस्तिष्कघात भएर अहिले अस्पतालमा उपचार भइरहेको भन्ने पनि कुरो आइरहेको छ। हामी कोही व्यक्तिप्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, प्रवृत्तिप्रति हाम्रो प्रश्न हो र अफ्ताब आलमको स्वास्थ्य लाभ होस् र उनीमाथि जे आरोप लागेको छ त्यो आरोप पुष्टि होस्। यदि यो सही हो, यिनले गरेकै छन् भने पनि अपराध करार भएर उनले त्यो दण्ड भोग्नुपर्छ, होइन भने पनि के हो, दुधको दुध पानीको पानी छुट्टिनु पर्दछ। यतिखेर हामी रौतहटतर्फ जान चाहन्छौँ। साँच्चै के रौतहटमा अहिले मुर्दा शान्तिको स्थिति रहेको हो? अफ्ताबको डरले अथवा उनका आसेपासेको डरले पीडितहरू बोल्नै नसक्ने परिस्थिति हो त? यो विषयमा बुझ्ने प्रयास गऱ्यौँ, त्यस्तो होइन रहेछ। पीडितहरू अहिले पनि बोलिरहेका छन्। यो विषयमा कुराकानी गर्नका निमित्त 17 वर्षको उमेरमा 17 वर्ष अघि मारिएका मृतक पिन्टु भन्ने त्रिलोक प्रताप सिंहका बुबा, जो अहिले रौतहटमा यमुनामाई गाउँपालिका वडा नम्बर 4 सरोअट्ठामा उहाँ बस्नुहुन्छ, वर्ष 84 पुग्नुभयो उहाँ, श्री नारायण सिंह आफ्नो भनाइ राख्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँका छोरा है 17 वर्ष अगाडि हो पिन्टु भनिने त्रिलोक प्रताप सिंह मारिएको र त्यो घटनाको बारेमा जो आरोपी थिए अफ्ताब आलम लगाएका व्यक्तिहरू योभन्दा अगाडि 13 वैशाख 2081मा जन्मकैदको सजाय सुनाइएको र जेठ 14 2082मा छुटेको, यो जुन खालका घटनाक्रमहरू छ नि, यो बिचमा यहाँले के के भोग्नुभयो? अहिले अफ्ताब आलम छुटिसकेपछि पीडितहरू बोल्नै नसक्ने परिस्थिति छ, त्यहाँ खालको मुर्दा शान्तिको स्थिति छ भन्ने खालको कुरो आइराखेको छ। यहाँहरूको अवस्था के छ अहिले?
अब पहिले त जिल्ला अदालतले जन्म कैदको फैसला गरेको थियो। अब फेरि उच्च अदालतमा उसले जमानतको लागि गएको थियो। त्यो बेलामा पर्याप्त प्रमाण थियो। अहिलेको फैसलामा उच्च अदालतको न्यायाधीशले सफाइ दिएको छ, त्यसमा भनेको चाहिँ प्रमाणै छैन। त्यस बेलामा पर्याप्त प्रमाण थियो, अहिले प्रमाणै छैन। अब यो त न्यायाधीश जस्तो गरिमामय पद धर्मराजको तुला जसको हातमा छ, उहाँ यस्तो अन्यायपूर्ण फैसला गरेकोमा उहाँलाई नरकमा पनि ठाउँ पाउँदैन। यस्तो हो।
अहिले के छ, तपाईँहरूमाथि कसैले धाक धम्की दिएको अथवा कुनै खालको तपाईँहरूलाई अहिले कसैले केही धम्क्याइरहेको अवस्था अथवा तपाईँहरू बोल्नै नसक्ने स्थिति त्यस्तो केही हो?
ननु सुनाइ त।
धाक धम्की त आउँछ। अब भर्खरै फैसला भएको छ, अब पछि के हुन्छ अब त्यो त अब मान्छे आक्रोशित छ। अब आक्रोश अब जागेपछि अब के गर्छ अब त्यो त थाहा छैन।
ल अब तपाईँहरू त्यतिखेरको घटनाको बारेमा अलिकता भनिदिनुहोस् न, किनभने अदालतले निर्णय गरेको छ, यो खालको फैसला आएको छ, हुन त न्याय परिषदमा यसबारेमा मुद्दा पनि परेको छ, सम्बन्धित न्यायाधीशहरूलाई निलम्बन गरेर अनुसन्धान गरियोस्, यो खालको गलत खालको फैसला आयो भन्ने पनि कुरो यता मुद्दा परिरहेको अवस्था छ, रिट परेको अवस्था छ। त्यतिखेर चाहिँ के भएको थियो? प्रमाणहरू नभएकै कारणले अदालतले यो फैसला गरेछ भन्ने बुझाइ त होला, तथापि त्यतिखेर के भएको थियो? प्रमाण अहिले तपाईँले नै भन्नुभयो प्रमाणहरू हट्दै गए, लुकाइँदै गए, कसले त्यसो गर्यो, के भएको थियो, त्यो बारेमा के हो यथार्थ विवरण भनिदिनुहोस् त।
हेलो,
यहाँले मेरो आवाज सुनिराख्नु भएको छैन कि के हो?
ए सुनाइँदै कहाँ सुनाइरहेको छ?
छ ल म फेरि भन्छु है त, तपाईँले त्यो दिन के भएको थियो, प्रमाणहरू कसरी नष्ट गरिए, यो बारेमा यहाँलाई के थाहा छ?
अस्पष्ट। घटना त 64 सालको संविधान सभा मा बम विस्फोट भएको थियो। म पनि त्यो बेलामा नेपाली कङ्ग्रेसमा थिएँ। मेरो जुन छोरा त्रिलोक प्रताप सीतामढी गोइन्का कलेजमा पोलिटिकल साइन्सको विद्यार्थी थियो। अब म नेपाली कङ्ग्रेसमा थिएँ। अब आफ्ताब आलमसँग राम्रो सम्पर्क थियो। उहाँले भन्नुभयो कि तपाईँ आफ्नो छोरालाई प्रचारमा जान दिनु, उहाँ पोलिटिकल साइन्स लिएर पढिरहेको छ, त्यसको बोलीमा भाषामा एट्र्याक्सन छ। त्यही कारणले मैले उसलाई भनेको ठिक छ, पार्टीको काम छ त जा। भोलिपल्ट विस्फोट भयो, बेलुकी त बेलुका भयो। भोलिपल्ट म गएँ त उहाँले भन्नुभयो कि ए तपाईँको छोरा त बेलुकी नै कलेज गइसक्यो।
अनि
अरू अब कलेज गयो, फेरि मान्छे जुन थियो रोक्साना खातुनको छोरा मरेको थियो त्यसमा। अब त्यो उहाँ हेरेको मान्छेले भन्यो कि तपाईँको छोरा त मरिसक्यो त्यो बम विस्फोटमा। बम विस्फोट भयो त यहाँ 2 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्र सटेको छ, कुनै 1-1.5 किलोमिटरको अन्तर छ। त्यो बमको धमाका यहाँ हामीले सुने। अब उहाँ इन्सपेक्टर त्यो बेलामा जुन हुनुहुन्थ्यो उहाँलाई पनि यहाँ जिल्ला अदालतले यहाँ झिकाएर बयान गराए। उहाँले बयान गर्नुभयो कि ए बम विस्फोट भयो। त्यहाँ म घटनास्थलमा जाँदाखेरि फेरि लक्ष्मण न्यौपाने एसपी मलाई बाटोबाट फर्काएर बोलाइयो जिल्लामा।
अब अहिले चाहिँ के छ, अब तपाईँहरू के गर्नुहुन्छ? यो उच्च अदालतको यो फैसला आइसकेपछि अब यहाँहरूले चाहिँ यहाँहरूको कानुनी लडाइँको अवस्था चाहिँ के हो?
कानुनको लडाइँ त म 12 वर्ष नेपाली कङ्ग्रेसको सरकारले त त्यसलाई दबाइदिएको थियो केसलाई। अब तब म सर्वोच्चमा गएँ, सुशीला कार्कीको त्यो इजलासले फैसला उहाँले गरिदिनु भयो, मुद्दामा जान आयो।
अब यहाँहरू के गर्नुहुन्छ त्यो भनिदिनुहोस् त अन्तमा, यहाँहरूको के छ, अब के गर्ने, यहाँ चाहना के हो, अब कानुनी लडाइँ गर्ने कि के छ?
हमरा सुनाइँदैन कुछ।
मेरो आवाज सुनिरहनु भएको छ। अब तपाईँहरूको चाहिँ अब के गर्ने भन्ने तपाईँहरूको तयारी छ?
रिट गर्न जान्छु अब।
अब सर्वोच्चमा रिट गर्न जानुहुन्छ? हजुर, हुन्छ हुन्छ। श्री नारायण सिंहजी, यहाँहरूले कानुनी लडाइँ गर्ने अथवा कानुनी तरिकाबाट न्याय खोज्ने अवस्था छँदैछ, त्यसमा सम्पूर्ण नेपाली न्यायिक समाजले समर्थन गर्छ भन्ने लाग्दछ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ जस्तै अन्यायमा परेका व्यक्तिहरूलाई सबलाई एक अर्कोलाई सहयोग गर्ने खालको परम्परा संस्कृति हुनुपर्दछ र यदि अफ्ताब आलममाथि गलत आरोप लगाइएको हो भने पनि न्यायालयले छुट्याउने हो त्यो विषय। राजनीतिक पहुँचका आधारमा, दबावका आधारमा अथवा प्रभावका आधारमा कोही अपराधीलाई निर्दोष करार गर्ने, निर्दोषलाई दोषी करार गर्ने खालको संस्कार र यो खालको श्रृङ्खला अर्को यो घटना हुनु हुँदैन, त्यो नहोस्। उनले अपराध गरेका रहेछन् भने जो जस्तो अवस्थामा भयो भने उनले दण्ड भोग्नै पर्छ। हस् श्री नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हवस् त, धन्यवाद।
हस् दर्शकवृन्द, यस विषयमा जुन उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले उनीहरूलाई सफाई दिइसकेपछि न्याय परिषदमा यस विरुद्धमा मुद्दा परेको छ र आलमलाई छुटाउने आदेश दिएका न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ र न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग राखी निवेदन परेको हो र उजुरीमा फैसला गर्ने न्यायाधीशहरू पदमा रहेर न्याय सम्पादन गरिरहँदा प्रभावित हुन सक्ने भएकोले उनीहरूलाई तुरन्त निलम्बन गरी अनुसन्धान गर्नुपर्ने माग चाहिँ यो निवेदनमा गरिएको छ र योभन्दा अगाडि उनीहरूले गरेका फैसलाहरू पनि त्रुटिपूर्ण हुन सक्ने भन्दै उनीहरूको योभन्दा अगाडिको फैसलामा पनि अध्ययन गर्नुपर्ने माग छ। अब यो मागप्रति, यो निवेदनप्रति अथवा न्याय परिषदमा परेको मुद्दामाथि के कस्तो प्रक्रिया सुरु हुन्छ त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव केदार कोइराला। केदारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
अब न्याय परिषदमा अहिले जुन खालको माग राखेर निवेदन गएको छ हैन, यो विशेष गरी दुईजना न्यायाधीशहरू खुसी प्रसाद थारू र अर्जुन महर्जन उहाँहरूको इजलासले अफ्ताब आलम लगायतका व्यक्तिलाई सफाई दिइसकेपछि त्रुटिपूर्ण भयो, यसमा चाहिँ विभिन्न खालका गन्धहरू आए भनेर न्याय परिषदमा परिसकेको मुद्दाको प्रक्रिया अब के हुन्छ?
न्याय परिषदमा उजुरी परेपछि न्याय परिषदले स्वाभाविक रूपमा त्यो मुद्दाको फाइल तानेर त्यसमा उजुरीकर्ताले उजुर गरे बमोजिमको न्यायमा विचलन छ कि छैन भनेर त्यो चाहिँ विश्लेषण गर्ने, त्यसलाई प्रमाणहरू केलाउने, हेर्ने र त्यस्तो विचलन देखियो भने कारवाहीको प्रक्रिया अगाडि बढाउने काम न्याय परिषदले गर्छ। त्यो न्याय परिषदको क्षेत्राधिकारभित्रको विषय हो।
त्यो भनेका न्यायाधीशहरूलाई तत्काल निलम्बन गरेर अनुसन्धानको दायरामा ल्याउन सक्ने अधिकार न्याय परिषदलाई छ, त्यो गर्न सक्छ?
न्याय परिषदले समग्र रूपमा मिसिलको अध्ययन गरेर त्यस्तो अधिक विचलन छ, न्यायाधीशहरूलाई चाहिँ कामकाजमा राखेर त्यसलाई अनुसन्धान गर्न सकिँदैन भन्ने अवस्था लाग्यो भने न्याय परिषदले त्यो लेभलको कारवाहीको प्रक्रिया पनि अगाडि बढाउन सक्छ। होइन, मिसिल प्रमाणहरू हेर्दाखेरि त्यो अवस्था देखिएन भने कामकाजमा राखेर पनि उसले अनुसन्धानको कारवाहीलाई अगाडि बढाउन सक्छ। त्यो दुवै अवस्था हुन्छ।
अब यो जसरी उजुरी परेको छ नि, उजुरीमा प्रथम दृष्टिमै उजुरी लिँदै गर्दा यो त होइन, यस्तो खालको अवस्था छैन भन्ने प्रथम दृष्टिमा न्याय परिषदलाई लागेको थियो भने यो उजुरी नै न्याय परिषदमा दर्ता नहुने, स्वीकार नगर्ने अवस्था हुन सक्थ्यो।
अनि उजुरी त जुनसुकै प्रकारका नागरिकका उजुरीहरूलाई न्याय परिषदले लिन्छ, उजुरी नै नलिने भन्ने कुरो हुँदैन। तर उजुरी परिसकेपछि त्यो उजुरी यथार्थ परेको छ कि छैन, त्यसलाई मिसिलले सपोर्ट गर्छ गर्दैन, त्यो अनुसारको गतिविधिहरू भएका छ कि छैन भन्ने कुराहरूको तथ्यहरू, प्रमाणहरू केलाउने, कानुन केलाउने, न्यायिक विचलन त्यसमा देखिन्छ देखिँदैन भनेर हेर्ने काम न्याय परिषदको हो। संविधानले न्याय परिषदलाई त्यो जिम्मेवारी दिएको छ। संविधानले दिएको त्यो जिम्मेवारीलाई न्याय परिषदले पुरा गर्छ भन्ने हामीलाई विश्वास छ।
अब न्यायमा विचलन भन्ने शब्द यहाँले प्रयोग गरिरहनु भएको छ है, हाम्रो यो न्यायिक जुन वातावरणमा न्यायमा विचलनको अवस्था कतिको हुने गर्छ?
अब यसलाई अनुमानका आधारमा यति नै हुन्छ भनेर भन्न त सकिँदैन, तर आम रूपमा तथ्यबाट, प्रमाणबाट र मिसिल संलग्न चिजहरूबाट यदि न्याय परिषदले त्यस्ता चिजहरू देख्यो भने, त्यस्ता तथ्यहरू प्रमाणहरू फेला पार्यो भने न्याय परिषदले विगतमा पनि कारवाही गरेको छ र भविष्यमा पनि ती तथ्य र प्रमाणहरूको आधारमा कारवाही गर्छ र कानुनको शासनमा संविधानले दिएको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा न्याय परिषदले त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ भन्ने नेपाल बार एसोसिएसनको मान्यता हो र न्याय परिषदले त्यो जिम्मेवारी पुरा गरोस् भन्ने सन्दर्भमा हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ एउटा अनुरोध छ, आग्रह छ। म अहिले चाहिँ यहाँहरूको टेलिभिजनको माध्यमद्वारा ती मात्रै होइन, आजको वीरगञ्ज इजलासको मात्रै केस होइन, विभिन्न अदालतमा भएका फैसलाहरूका बारेमा उजुरीहरू आएका छन्। ती उजुरीहरूका बारेमा न्याय परिषदले बृहत रूपमा त्यसको अध्ययन गर्छ, अनुसन्धान गर्छ र जसले न्यायिक विचलन गर्नुभएको देखिन्छ त्यो देखिएको हकमा चाहिँ नै न्यायाधीशहरूको बर्खास्तीसम्मको कारबाहीलाई अगाडि बढाएको इतिहास छ विगतमा र न्याय परिषदले आगामी दिनमा यदि त्यस्तो देख्यो भने आफ्नो संवैधानिक दायित्व न्याय परिषदले पुरा गर्छ, पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ र धारणा रहेको
तर यो सामान्य घटना किन पनि होइन भने अफ्ताब आलम छुट्दै गर्दा नेपाली कङ्ग्रेसले एक खालको खुसी मनाइरहेको अथवा रौतहटमा एक सिट हाम्रो पक्का भयो भन्ने खालको कुरो आइरहेको हुनसक्छ। त्यहाँ के के भयो, तर केही कुराहरू भन्छु है। भर्खरै मैले पिन्टु भनिने त्रिलोक प्रताप सिंहका 84 वर्षका बुवा श्रीनारायण सिंहसँग भर्खरै कुरा गर्दै थिएँ। उहाँ श्रीनारायण सिंह राजपूत हुनुहुन्छ। उहाँले भनेअनुसार अफ्ताब आलमसँग राम्रै सम्बन्ध थियो। त्यहाँ पिन्टु जाँदै गर्दा भोलिपल्ट नफर्कँदा कहाँ गयो भनेर सोद्धा बिहानै कलेज गयो भन्ने जवाफ आएको। हामीलाई के लाग्दैन भने 84 वर्षका श्रीनारायण सिंह हामीसँग प्रत्यक्ष जोडेर झुट्टो बोलिरहेका छन् भन्ने हामीलाई लाग्दैन। त्यो बाहेक प्रहरीले गरेको अनुसन्धान र अन्य विभिन्न तथ्यहरूले चाहिँ अफ्ताब आलमलाई दोषी ठहराउने प्रमाणहरू हुँदाहुँदै जिल्ला अदालतले जुन जन्मकैदको सजाय भएको थियो, उच्चले जसरी क्लिन बनाइदिएको छ नि, सफा चट पारिदिएको छ नि यो प्रकरणलाई, यसमा कहीँ कतै केही छैन भन्ने विश्वास गर्नुपर्ने आधार कम देखिराखिया छ। आम सामाजिक सञ्जाल हेर्नुहोस् त, यो विषयले कस्तो खालको हङ्गामा मचाइराखेको छ। तपाईँ न्याय क्षेत्रमा सम्बद्ध व्यक्ति हुनुहुन्छ, तपाईँहरू सबैलाई प्रश्न उठिराखेको, ओ यस्तो पनि हुनसक्छ। विभिन्न खालका कार्टुनहरू अहिले आइरहेको छ उसमा होइन, मान्छे त मरे तर न्याय मरेको रहेनछ, खुसी लाग्यो भन्ने खालका कुराहरू आइरहेका छन्। रमेश विष्टजीले लेख्नुभएछ होइन। मलाई हाम्रो उद्देश्य पनि न्याय क्षेत्रप्रति मानिसको विश्वास कायमै होस् भन्ने हो के। केदारजी, तपाईँ त अहिले बार एसोसिएसनमा आउनु भएको छ नेतृत्वमा होइन, मलाई यो कोणबाट चाहिँ यो घटनालाई अलिकता छोटोमा विश्लेषण गरिदिनुहोस् त।
छ। मुख्य कुरो न्यायपालिकाको न्यायप्रति जनताको जनास्था प्रमुख कुरो हो। जनास्था अभिवृद्धि गर्ने दिशामा न्यायपालिका अगाडि बढ्नुपर्छ र मान्य न्यायाधीशहरूको कलम त्योतर्फ मुखरित हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो र त्यही मान्यतामा नेपाल बार एसोसिएसन रहेको छ। अब अमुक कुनै एउटा घटना अथवा एउटा फैसला अथवा कुनै एउटा विषयलाई लिएर भन्दा पनि समग्र रूपमा हामी सम्पूर्ण न्यायका उपभोक्ताहरूले न्याय तथ्य प्रमाणका आधारमा प्राप्त गर्नुपर्छ, न कि पहुँचका आधारमा भन्ने हाम्रो स्थापित मान्यता हो। त्यो मान्यतालाई स्थापित गर्नको निम्ति अदालतले जनास्था अभिवृद्धि गर्ने गरी कामलाई आफ्ना क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र जहाँसम्म यो मुद्दाको बारेमा मैले पनि सामाजिक सञ्जालबाट यहाँहरू जस्तै सञ्चार माध्यमहरूबाट मुद्दाहरूका बारेमा सुनेको छु, तर मैले आफूले मिसिल अध्ययन नगरेको हुनाले त्यो मुद्दाका बारेमा पक्ष या विपक्षमा दृष्टिकोण राख्नु उचित हुँदैन। र मैले थाहा पाएको कुरो र तथ्य के हो भने त्यो मुद्दा त्यो जाहेरी दर्ता हुने लामो समय लागेको, सर्वोच्च अदालतले आदेश दिएपछि मात्रै जाहेरी दर्ता भएको, त्यसका लागि लामो समयसम्म न्याय प्राप्त गर्न लागि न्यायका उपभोक्ताहरूले धेरै दुःख कष्टहरू बेहोर्नु परेको भन्ने समाचारहरू ती विषयहरू मैले सुनेको हो र हामीले त्यो आम रूपमा सबैलाई तपाईँ हामी सबैलाई त्यो विषयमा जानकारी छ। र आगामी दिनमा पनि यदि उच्च अदालतको फैसलामा चित्त बुझेन भने नेपाल सरकारलाई पुनरावेदन गर्ने अधिकार छ र स्वयं यहाँले भन्नुभयो जो मृतक थिए उनका पिता जाहेरवाला, उनी पनि सर्वोच्च अदालतमा न्यायको याचना गर्न आउने ढोका खुल्ला छ र त्यो अभियानका लागि थुप्रै न्यायकर्मीहरू, थुप्रै कानुन व्यवसायीहरू त्यसमा एउटा प्रोबोनो सर्भिस पनि दिइरहनु भएको छ, काम गरिरहनु भएको छ। विगतमा पनि मलाई लाग्छ धेरै कानुन व्यवसायीहरू जो मानव अधिकारको पक्षमा, सामाजिक न्यायको पक्षमा लामो समयदेखि लाग्नुभएका कानुन व्यवसायीहरू त्यसमा लाग्नुभएको थियो।
ल हुन्छ केदारजी, श्री नारायण सिंह र अफ्ताब आलम दुवैले न्याय पाउलान् त? अफ्ताब आलम अपराधी हुनु भने जानु पर्यो फेरि होइन, श्री नारायण सिंहहरूले चाहिँ न्याय पाउनु पर्यो, पाउलान्?
अब यो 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 मिडियाको माध्यमबाट हामीले को अपराधी को निरपराधी भनेर करार गर्नु राम्रो हुँदैन सञ्चार माध्यमका माध्यमबाट।
छोटोमा भनिदिनुहोस् त। होइन, हुन् भने भनेको, हुन् भने भनेको।
तर हुनु होइन, तथ्यले मिसिलले प्रमाणले दिन्छ भने दोषीले सजाय प्राप्त गर्नुपर्छ र न्याय प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
हुन्छ, हस् हस्
त्यसै अनुरूप अगाडि बढोस् भन्ने चाहिँ नै हाम्रो चाहना
हस् हस् हुन्छ केदारजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
हो। धन्यवाद सुनिलजी।
हस् हस् दर्शकबिन्दु, हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइराला। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। रौतहटमा यतिखेर दुईवटा कुरो छ भन्ने कुरो आज केही खुसी छ र केही सन्नाटा छ, मौनता छ, के वास्तवमा त्यस्तै हो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग एभन्युज खबरका मध्य प्रदेश विशेष खबरदाता वैद्यनाथ यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, अफ्ताब आलमको रिहाई र सफाइपछि रौतहटमा दुईटा परिस्थिति, एउटा खुसी जश्न मनाइएको छ, अर्को मौनता, किनभने पीडित बोल्न सकेको छैनन्, सन्नाटा छ भन्ने कुरो आइराखेको थियो। के हो त्यहाँको वास्तविक स्थिति?
खास गरेर कुरा गर्नु पर्दाखेरि रौतहटको सन्दर्भमा सुशील, जब अफ्ताब आलम बुधबार रिहा भए त्यसपछिको एउटा परिस्थिति निर्माण भएको छ। खास गरेर सामाजिक सञ्जालमा एक किसिमको कुरा आइरहेको छ भने त्यहाँको वातावरण अर्कै किसिमले हामीले पाएका छौँ। मैले रौतहटका प्रहरी प्रमुख नेत्रमणि गिरीसँग कुरा गरेका थिएँ। त्यसै गरी रौतहटका नेपाल पत्रकार महासंघका सभापति सञ्जय कार्की, पूर्व सभापति प्रेमचन्द्र झा लगायत त्यहाँका केही बुद्धिजीवी नागरिक समाजका अगुवाहरूसँग कुरा गरेका थिए। उहाँहरूले के भन्नुभएको छ भने बाहिर सामाजिक सञ्जालमा जसरी यो कुरालाई बङ्ग्याइएको छ, जसरी अफवाह फैलिएको छ, त्यो किसिमको अवस्था रौतहटमा छैन र रौतहटमा जे घटना भयो त्यसको बारेमा सम्मानित अदालतबाट एउटा निर्णय आइसकेको छ। मुद्दाको अन्तिम किनारा लाग्नुको लागि सर्वोच्च अदालत छँदैछ। पीडित पक्षहरू सर्वोच्च जाने नजाने उहाँहरूको स्वविवेकको कुरा हो, तर जसरी यो कुरालाई बङ्ग्याइएको छ त्यस्तो होइन। अफ्ताब आलम रौतहटबाट तीन तीन पटक निर्वाचित सांसद हो। समय परिस्थितिले गर्दा खास गरेर जो पार्टीबाट उहाँ आबद्ध हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेसकै दुई तीनवटा समूह गुट उपगुट रौतहटमा देखिएको छ र रौतहटमा भएको काङ्ग्रेसको गुट उपगुटकै कारण नै अफ्ताब आलमको यो केस बाहिर आएको हो, जसको न्यायिक छानबिन हुनुपर्छ भन्ने कुरा एउटा कोणबाट उठाइरहेको छ। अझै पनि त्यो घटनाको सूक्ष्म अनुसन्धान गरिएन, त्यस कारणले गर्दा यसको न्यायिक छानबिन गर्नुपर्छ भन्ने एउटा कोणबाट आवाज उठाइरहेको अवस्था
भनेको काङ्ग्रेसकै एउटा गुटले फसाउनका निमित्त त्यो गर्यो भन्ने कुरो गरे यहाँले, के हो कुरो, के हो? काङ्ग्रेसकै एउटा गुटले होइन भने यो गुपचुप हुन्थ्यो घटना, काङ्ग्रेसको अर्को गुटले उचालिदियो, बाहिर ल्याइदियो, त्यो हो स्थिति?
हो। निश्चय एउटा पक्षको भनाइ त्यो रहेको छ भने अर्को पक्षले यो घटना जसरी घट्यो त्यस अनुसारको उहाँले सजाय पाउनु भएको छ, त्यो उहाँले सजाय पाउनु पर्ने हो भनिरहँदाखेरि सामाजिक सञ्जालमा आइरहेको यो ट्रोललाई उहाँका चाहिँ छोरा डाक्टर मोहम्मद राजिक आलमसँग मैले कुरा गरेका थिएँ। उहाँले के भन्नुभयो भने मेरो बुवा बिरामी हुनुहुन्छ, अहिले उहाँको चाहिँ न्युरो अस्पताल, न्युरो अन्नपूर्ण न्युरो काठमाडौँ उपचार भइरहेको छ, उहाँ घर आइपुगेको अवस्था छैन र हाम्रो परिवारमाथि जसरी मिडिया ट्रायल भइरहेको छ यसबाट हामी दुखित भएका छौँ। स्वास्थ्य जस्तो संवेदनशीलका बेला पनि जसरी मिडिया ट्रोल गर्दैछ, यो मिडिया ट्रोल नगरिदिन हुन भने आग्रह गर्दछु भनेर राजपुर नगरपालिका मेयर जो अफ्ताब आलमका छोरा छन् डाक्टर मोहम्मद राजिक आलम, उनले हामीलाई प्रतिक्रिया दिएको अवस्था छ भनेर।
ठिक छ वैद्यनाथ, हाम्रो प्रश्न के हो भने रौतहटमा अहिले जुन खालको अफ्ताब आलमको हुन त उनको अहिले मस्तिष्कघात भएको, उपचार गरिरहेको भन्ने कुरो छ। अब कुरो के हो भने त्यहाँ रौतहटमा उनको रिहाईपछि एक खालको मौनता, कोही बोल्न नसक्ने स्थिति भन्ने खालको परिस्थितिमा के हो भन्ने हो अवस्था, त्यस्तो होइन त्यसो हो भने?
होइन सुशील, के छ भने जिल्ला प्रहरी कार्यालयले हाम्रो जिल्लामा शान्ति सुरक्षाको अवस्था सुदृढ छ, कुनै प्रकारको राजपुर लगायतका क्षेत्रमा कुनै प्रकारको अप्रिय घटना घट्ने अवस्था छैन।
हुन्छ, हजुर, हुन्छ ल वैद्यनाथ, हस् वैद्यनाथ, समय एकदम छोटो छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा एभिन्युज खबरका मध्य प्रदेश विशेष खबरदाता वैद्यनाथ यादव, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यो विषयलाई हामी पछि पनि जोड्नेछौँ र त्यहाँको सत्य तथ्य के हो, अफ्ताब आलमको यो प्रकरणको रहस्य के हो र गृहमन्त्रीको प्रत्येक दिन 50 लाख आम्दानीको विषय के हो, सेटिङ र भ्रष्टाचार मार्फत यो विषयलाई यसै छाड्ने छैनौँ, पछि पनि लिएर आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।